मैले सिनियर नेताहरूसँग मैले आफ्नो असन्तुष्टि राखेकै हो, अरू के पनि कुरामा होइन, अरू कुरा छोडिदिउँ। यो पटक पार्टीभित्र केही तलमाथि भयो, नेताको उम्मेदवार बन्न पाउनु भएन, तर कुनै एउटा निर्वाचन क्षेत्रमा कुनै नेता 4 पटक चुनाव लड्नु भएको छ, 5 पटक चुनाव लड्नु भएको छ, अनि त्यो ठाउँको पार्टीको सदस्यहरूले त्यो नेतालाई आइया अत्था नभनिकन झोला बोकेर हिँडेको छ। यो पटक ल मैले एकदम अन्याय नै गरेँ, मैले गल्ती नै गरेँ, नेताले टिकट लिनु भएन वा उम्मेदवार बन्नु भएन, बन्न पाउनु भएन, मैले गलतै गरेँ, अरू सबतिर छोडिदिउँ। त्यो आफ्नो निर्वाचन क्षेत्र, जुन निर्वाचन क्षेत्रमा आफू 5 पटक, 6 पटक, 2 पटक, 4 पटक जित्दा हार्दा, त्यो साथीले गठबन्धन हुँदा नहुँदा दिन रात झोला बोकेको छ, त्यो ठाउँमा आज त्यही पार्टीको अर्को साथी उम्मेदवार बन्दै गर्दा उसको पक्षमा आएर मञ्चमा उभिएर एकपटक मत पनि नमाग्ने कुरा गर्न पाइन्छ भन्ने कुरा मात्रै हो। त्यति एउटा कुरा थियो, त्यो प्रश्न रहिरहेको छ। म यतातिर पनि धेरै जान्नु, त्यसलाई खोतल्दिनँ, तर त्यो प्रश्न त रहिरहेको छ नि, किनकि त्यो कार्यकर्ता दास होइन नि, त्यो पनि त पार्टीको सदस्य हो। उम्मेदवार अरूले बन्नै नपाउने, अरू मान्छे काङ्ग्रेसको उम्मेदवार बन्न नपाउने भन्ने पक्कै नहोला। यो पार्टीको आन्तरिक कुरा, तर पार्टीको कति आन्तरिक कुरा हो, कति बाह्य कुरा हो। गएको 8-10 वर्षभित्रमा हाम्रो मेसेज हामीले गुमाएको कति हो, हाम्रो इमेज हामीले गुमाएको कति हो, थुप्रै यस्ता कुराहरू छन्। हामीले यसका बारेमा चिन्तन गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, खोज्नुपर्नेछ। नअत्ताल्यौँ, हामी यसको खोज्न सक्छौँ। यो खोजेपछि यसले हामीलाई के प्रश्नको उत्तर दिन्छ? हाम्रो अगाडि एउटा ठुलो प्रश्न भनेको हाम्रो आइडेन्टिटीको हो। हिजो के थियो नेपालमा? हिजो एउटा शक्ति कम्युनिस्ट पार्टी थियो, गैर कम्युनिस्ट तर नन राजावादी बाई डिफल्ट त्यो के थियो? काङ्ग्रेस थियो। त्यसैले गर्दाखेरि 30-35% स्पेस जहिले पनि काङ्ग्रेसको थियो। अर्बन, सहरिया, मध्यम वर्ग बाई डिफल्ट कतिपय ठाउँमा काङ्ग्रेस थियो। हाम्रो पकेटहरू थियो, बलियो पकेटहरू थियो। अब अहिले पछिल्लो समय के भएको छ, मैले भने यति धेरै उथल पुथल भएको छ, मान्छेको बसाइसराई भएको छ, त्यो सबै उथल पुथलको बिचमा यो पटक मानिसहरूको निर्वाचनमा आएको नतिजाले अब काङ्ग्रेसलाई अगाडि ल्याएको, यसलाई च्यालेन्ज हो। तपाईँ हामी मिलेर अब खोज्नुपर्छ यसको उत्तर। हामी उभिने ठाउँ कहाँ हो? हाम्रो आइडेन्टिटी के हो? हामीले आफूलाई कसरी पोजिसनिङ गर्ने, कसरी प्रस्तुत गर्ने, को हामी हो? अघि नै हाम्रो मोरङको सभापतिले एउटा विषय उठाउनु भयो। हाम्रो यस्तो पनि विषयका सन्दर्भ हामी ठ्याक्कै उभिने ठाउँ कहाँ हो? सायद हामीले एउटा छलफल बहस गर्नुपर्ने विषय हो होला। दोस्रो विषय हाम्रो इमेजका बारेमा। नेपाली कङ्ग्रेसको इमेज भनिसकेपछि हामीलाई के भनिदिएको छ? काङ्ग्रेस भनिसकेपछि ओल्ड, करप्ट, इनएफिसियन्ट हामीलाई भनिदिएको। हामीलाई यो मध्ये कतिपय फेक छ, कतिपय कुरा हामीले गर्नुपर्ने छ, सुधार्नुपर्ने कुराहरू छ। कुन कुनमा कसरी कसरी गर्ने, कसरी एउटा कोठामा छिर्दै गरेको मतदाताले हामीलाई हेर्दै गर्दाखेरि हामी इफिसियन्ट कसरी देखिने, हामी सफा कसरी देखिने, हामी पुरानो भएको कुरा, पुरानो हुने कुरा त हामीलाई गौरवको कुरा पनि हुन्छ। हामी आजको दिनमा पुरानो हुने कुरा गौरवको कुरा हो। नेपाली काङ्ग्रेस पार्टीले यसमा कसरी काम गर्छ? जस्तो अहिले मैले पार्टीमा प्रस्ताव, हामीले यसरी कस्तो हेर्दा छ भने जस्तो च्याएर हेर्नु पर्ने, कि मेरो हेर्दा छ कि अर्काको हेर्दा छ भनेर। यो कम्युनिकेसनको चेन्ज भयो नि त। हिजो कम्युनिकेसन गर्ने म यहाँ आएँ, त्यहाँदेखि विराट उहाँदेखि यहाँसम्म यत्रो साथीहरू जम्मा आउनुभयो, मैले तपाईँहरूलाई कुरा भनेँ, तपाईँहरूले तल लिएर जानुभयो, तल जानुभयो भन्यो। हिजो हामी यो शक्तिशाली भएको थियो नि यो कार्यक्रम भन्ने। अब अहिले हो त होइन नि। अब अहिले तल सूचना जाने माध्यम कति नयाँ बनेको छ, तर हाम्रो पार्टीको, हाम्रो सङ्गठनको संरचना के छ? हिजोको जस्तो छ त्यस्तै छ। हिजो त्यही आवश्यक थियो। यो अर्को सायद हाम्रो लागि च्यालेन्जिङ भयो होला। अर्को साथीहरूले कुरा गर्नुभयो नयाँ मिडिया, न्यू मिडिया। हामीले बोलीचालीमा सामाजिक सञ्जाल भनेर भन्यौँ। संसारभरि के हो? सामाजिक संसारको हामी यो डिजिटल मिडिया मात्र छैन, डिजिटल मिडिया सँगसँगै डिजिटल क्यापिटलिजम पनि छ। यो योसँग के जोडिएको छ? यससँग नाफा जोडिएको छ। यसमा सबभन्दा बढी के बिक्छ? फियर बिक्छ, इमोसन बिक्छ। जस्तो मैले अहिले यहाँ उभिएर एकदमै एउटा चर्को तर नाजायज कुरा गरेँ, मैले अपशब्द प्रयोग गरेँ, मैले कुनै उत्तेजनाको कुरा गरेँ, मैले कुनै गालीको कुरा गरेँ भने त्यो एकदम छिटो ट्राभल गर्छ। त्यो अल्गोरिदम हो नै त्यस्तै, यहाँ मात्र होइन सबैतिर त्यही।
त्यसैले पुरानो पार्टी, सत्तामा रहेको पार्टी, संस्थापन बनिएको पार्टी, इतिहास बोकेको, विरासत बोकेकोलाई जहाँ पनि नयाँ मिडिया फ्रेन्डली हुँदैन, अप्ठ्यारै हुन्छ। र कसको लागि हुन्छ? जसले नयाँ प्रारम्भ गरेको छ उसको पक्षमा हुन्छ, त्यसले टिल्ट भइहाल्छ। आइडियोलोजिकली हेऱ्यो भने पपुलिजमको पक्षमा हुन्छ, त्यसलाई टिल्ट भइहाल्छ। हामीहरूको सन्दर्भमा त्यो कुरा गाह्रो हुन्छ। त्यसले हामीले यहाँ मात्रै होइन, हामीले अहिले काङ्ग्रेसले चलाउन जानेन, चलाउन जानेन, यो भएन त्यो भएन, चलाउन जानेन मात्रै हुँदैन। यो कसले कति चलाउन जाने भन्ने कुरा होइन कि यो कसको स्टोरी बिक्छ भन्ने कुरा पनि हो। त्यसैले यसमा पनि धेरै वावासी नगर, मैले आग्रह, मैले यसमा पनि यो हाम्रो पक्षमा एकपटकलाई हुँदैन थियो। सायद अर्को एउटा कुरा यो पनि होला, पार्टीको आन्तरिक कुराको सन्दर्भमा मेरो अहिले त्यहाँ कहीँ लाज मान्नुपर्ने कुरा केही पनि छैन। पञ्चायतसँग लडेको कुरा भन्दै गर्दा लाज लाग्छ, माओवादीसँगको 20 वर्षको ज्यादाती भोगेर बाँचेर आएका मानिसहरू भन्दै गर्दा लाज लाग्दैन नि त, लडेर आएको, भिडेर आएको हो नि त। त्यसले कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ सिंहले पनि अगाडि जानको लागि दुई चाल पछाडि सर्ने हो नि, रिट्रिट गर्ने हो नि, रिग्रुपिङ गर्ने हो नि, फेरि सङ्गठित हुने हो, फेरि आउने हो। त्यसले म पार्टी सभापतिको रूपमा यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु, काङ्ग्रेस हो नि हामी यत्रो लडेर आएको, 30 वर्ष पञ्चायतसँग लडेको हाम्रो नेताहरू यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यत्रो लडेर आएको, त्यो लडेर आएको कुरा केसँग जोडेको? अर्थात् सत्तासँग, शक्तिसँग 30 वर्ष अलग थलग रहेर पनि त्यो सिद्धान्तको राजनीति जोगाएर आएको पार्टी एउटा निर्वाचनको जयबाट माथिएर काप्ने, एउटा निर्वाचनको पराजयबाट खुम्चेर जाने कुरा हुन्छ। निर्वाचन लड्यौँ गऱ्यौँ, एउटा प्रतिकूल परिस्थिति थियो, भयो। आज हामी प्रमुख प्रतिपक्षी दल छौँ, प्रदेशमा हामी शक्ति र सरकारमा छौँ, तल छौँ। अब हामी देश र जनताको पक्षमा हामीले गर्नुपर्ने कामहरू गर्छौँ। प्रमुख प्रतिपक्षको जिम्मेवारी छ, सरकारले राम्रो गरेको काममा सरकारलाई मद्दत गर्छौँ, सरकार जहाँनिर चुक्छ त्यहाँनिर खबरदारी गर्छौँ, त्यहाँनिर प्रश्न गर्छौँ, जहाँ लड्नुपर्ने लड्छौँ, जहाँ बोल्नुपर्ने त्यहाँ बोल्छौँ, जहाँ भिड्नुपर्ने त्यहाँ भिड्छौँ। यो काङ्ग्रेस हो, यो काङ्ग्रेसको क्यारेक्टर हो। सो म पार्टी सभापति भएर तपाईँलाई एस्योर गर्छु, मेरो कारणले गर्दा तपाईँको शिर तपाईँले कहीँ पनि निहुराउनु पर्दैन। सुशासनको कुरामा कहीँ पनि चुक्दैन, राष्ट्रियताको कुरामा कहीँ पनि चुक्दैन, नचाहिने सम्झौता कहीँ पनि गर्दैन, पार्टीको त्यो पवित्रतालाई मेन्टेन गर्छ र यो पार्टीलाई फेरि पिपुलसँग लगेर जोड्छौँ, त्यो ट्रस्ट फेरि रिगेन गर्छौँ, सक्छौँ हामीले। यो कोठाबाट बाहिर निस्केर जाँदै गर्दा कोशी प्रदेशका सबै महत्त्वपूर्ण साथीहरू यहाँ हुनुहुन्छ। यहाँ भित्र आउँदै गर्दाखेरि अलिअलि गनगन भयो, अलिअलि हामी हारेका मानिसहरू, हामी यो फुटबल टिम हारिसकेपछि उसले उसलाई दोष लाउने, उसले दोष लाउने हुन्छ, हामी आयौँ। तर यहाँबाट फर्केर जाँदै गर्दाखेरि हामी छाती फराकिलो बनाएर, शिर उच्चो बनाएर, दह्रो खुट्टा बनाएर, दह्रो मन बनाएर हामी काङ्ग्रेस हो, फेरि रिभाइभ गर्छौँ। यो देशको एउटा महत्त्वपूर्ण शक्ति हो, हामीहरू हामी समाज हो भन्ने एउटा विश्वासको साथ तपाईँहरू सबै जान्नुहुन्छ भन्ने म भरोसा राख्छु। सबै मिलेर यता पार्टीको काम पनि गरौँ, अधिवेशनको काम पनि गरौँ। हाम्रो राष्ट्रिय जिम्मेवारी छ, देशप्रतिको जिम्मेवारी छ, त्यो जिम्मेवारी पनि पुरा गर्दैछौँ। यसलाई सम्हालेर लिएर जाउँ, कहीँ केही बिग्रेको छैन, अलिअलि ठाउँ ठाउँमा प्वालहरू परेको छ, त्यसलाई टालेर लिएर जाने हो, सम्हालेर लिएर जाने हो। तपाईँले उठाउनु भएको कुराहरूले मलाई धेरै आज ज्ञान प्राप्त भएको छ, केही नयाँ कुरा सिकाउनु भएको छ, यो प्रति आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।